नमस्कार दर्शक तथा श्रोतावृन्द, सर्वप्रथम नेपाल सरकारले फेसबुक, युट्युब लगायतका 26 सामाजिक सञ्जाल तथा भिडियो कल एप लगायतका एपहरूलाई नेपालमा सूचीकृत हुने अल्टिमेटम दिएसँगै सूचीकृत हुन नआएका कारण बन्द गर्ने निर्णयले म स्तब्ध छु। आजको दुनियाँमा 21औं शताब्दीमा मानिसहरू प्रविधिसँगै अगाडि बढ्नुको विकल्प छैन। त्यसमा पनि नेपाल जस्तो देश जो रेमिट्यान्समा निर्भर देशका धेरै नागरिकहरू विदेशमा काम गर्नका लागि जानुभएको छ, उहाँहरू लगायत धेरै नागरिकहरू सामाजिक सञ्जालमा निर्भर भएका छौं। सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि सामाजिक सञ्जाल सस्तो र सहज सूचना आदान प्रदानको विकल्प रहिआएको थियो। तर कुनै पूर्व तयारी बिना र विकल्प वा आधार तयार नपारी अप्रत्याशित रूपमा सामाजिक सञ्जालहरू बन्द हुनु खेदपूर्ण छ। अवश्य पनि सरकार हाम्रो अभिभावक हुन्, तर अभिभावकले पनि कहिलेकाहीँ कुनै पनि कार्यको दुष्परिणाम नसोची निर्णय लिन सक्छन्। सामाजिक सञ्जाल धेरै प्रयोगकर्ताहरूको लागि मनोरञ्जन मात्र नभई सूचनाको स्रोत अनि संचारको माध्यम बनेको छ। यी सञ्जालहरूलाई बन्द गर्ने निर्णयले धेरैलाई असर पारेको छ। सम्बन्धित निकायलाई यो निर्णयलाई पुनर्विचार गर्दै सामाजिक सञ्जालमा भइरहेका अवाञ्छित घटनाहरूलाई कसरी न्यूनीकरण गर्दै जनताको सूचनाको हक पनि प्रदान गर्ने भन्ने विषयमा सही सूत्र प्रयोग गरी यो निषेध चाँडै हटोस् भन्ने आग्रह गर्दछु। साथै मेरा भिडियोहरू सदा जस्तै नियमित रूपमा आउनेछ भन्ने जानकारी दिन चाहन्छु। नेपालमा रहनुभएका धेरै श्रोता दर्शकहरूलाई असहज भएको हुन सक्छ। नेपाल वा बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। आशा छ नेपालमा बन्द भएको सोसल साइट चाँडै नै सुचारू हुनेछ। दर्शक तथा श्रोतावृन्द, लागौं आजका कथातर्फ। आजको भिडियोमा भने मैले कथाकार भावना क्षितिजज्यूद्वारा लेखिएका छोटा तथा लामा कथाहरू लिएर आएको छु। आशा छ आजको कथा पनि तपाईलाई मनपर्नेछ। आजको लागि पहिलो कथा मेरी बहिनी रमा, कथाकार भावना क्षितिज। अस्ताइरहेका सूर्यका किरणसँगै छिटो छिटो गतिमा आफ्ना गन्तव्यमा पुग्न सबै आतुर थिए। म पनि त्यही गतिमा जाँदै थिए। कसैको आवाज सुनियो, सुन्नुहोस् त। कुनै अपरिचित युवतीको आवाज थियो। हजुर। ती युवतीको आवाजसँगै म रोकिएँ र ती युवतीतिर ध्यान दिएँ। केही भन्न खोजे झैँ लाग्यो। आवाज त कतै सुने जस्तै लाग्दै थियो, तर मेरो सम्झनाभन्दा धेरै टाढा थियो त्यो आवाज। हतार हतारमा थिएँ, धेरै बेर उनलाई पर्खन सक्ने समय थिएन। क्षणिकको हेराइपछि मैले आफ्नो बाटो जान खोजे, तर उनले पुनः त्यही मलिलो स्वरमा बोलाइन्, दाई। म अडिए। उनी ज्यादै व्याकुल र डराएकी थिइन्। सायद उनी यो सहरमा नयाँ थिइन्, त्यसैले होला उनी ज्यादै डराएकी थिइन्। त्यसमा सूर्यले डाँडो काटिसकेको थियो। रात्रिको समय, एक्लै युवती। उनको डर स्वाभाविक थियो। उनको व्याकुलताले त्यही इङ्गित गर्दथ्यो। उनी यो सहरबाट अपरिचित छिन्। कहाँ जाने, के गर्ने, यताउता नयन चलमलाइरहेकी थिइन्। कहीँ कतै केही उपाय निस्किन्छ कि, तर निष्फल भएर बरबराइरहेकी थिइन्। दाई, नुवाईघाट जाने बाटो कुन हो? मलाई अलि आश्चर्य लाग्यो। हेर्दा नव आगन्तुक जस्तै थिइन्, तर नुवाईघाट जाने बाटो सोधिन्। किन, कोही छन्? अलि अकमकाइन्। त्यहाँ जानु छ। नुवाघाट करिब 10 कोसको बाटो तय गर्नुपर्छ अनि नुवाईघाट पुगिन्छ। तर अहिले त्यति समय थिएन नुवाईघाट पुग्ने। फेरि एक्लो दोक्लो हिँड्न पनि डर हुन्छ, त्यसैले अहिले त्यहाँका यात्रु बिरलै भेटिएलान्। बाटो त यही हो, तर धेरै टाढा छ, बाटो पनि राम्रो छैन। उनी झन डराउन थालिन्। मोटर केही जाँदैन, सबै गइसके, अब के गर्ने? उनी डराउन थालिन्। उनले गरेको सम्बोधन दाईले मलाई पनि भावनामा डुबायो। जुन कुरा बिर्सिसकेथे त्यो कुरा पुनः सम्झना आयो। उनले दाई भनेको सुन्दा मलाई बहिनी रमाको सम्झना आयो। सम्झना भयो, रमा भइदिएकी भए आज यसरी नै दाई भनी सम्बोधन गर्दै हुन्। निमेषलाई त रमाले नै मलाई पुकारे झैँ लाग्यो, तर जब आँखा खोली निहाले तब आभास भयो, साँच्चै यी मेरी बहिनी रमा होइनन्। बहिनी रमा अति प्रिय थिइन्, तर भाग्यको देखा धित मरुन्जेल उनलाई माया नै गर्न सकिन, पापीले चुडेर लग्यो। त यस्तै 6-7 वर्ष अगाडि एउटा छलीले आँखै अगाडिबाट छलेर लग्यो, तर मैले केही गर्न सकिन। लाचार भई आफ्नो भाग्यलाई दोष दिँदै बसिरहे। छलीले झुटो मायाजालमा फसाएर मिठा मिठा स्वप्न देखाएर लग्दा मैले रमालाई त्यो छलीको राम रूप देखाउनै सकिन। रामरूपी त्यो राक्षसलाई चिनाउन सकेको भए सायद आज यस्तै मसँगै हुँदी हुन्, तर आज कहाँ छिन् उनी बाहेक कसैलाई थाहा छैन। मलाई त यतिसम्म थाहा छैन कि यो संसारमा छिन् कि छैनन्।
त्यो छलीको रामरूप त मैले पहिला नै देखिसकेथे। रमालाई पनि त्यसको रामरूप देखाउन खोज्दै थिएँ, तर मेरा हर प्रयास असफल भए। पराईको मायामा पाउन थालेपछि आफन्तको माया विष लाग्न थाल्छ भन्थे, हो साँचो रहेछ। रूपकको कायामा यसरी हराएकी थिइन् कि को आफ्नो को बिरानो, के सत्य के छुट, कहीँ सोच्दै नसोची केवल रूपकै मायाकी माला उनेर बसेकी थिइन् र उसका रामरूप देखाउन थाल्यो कि ठुस्स रिसाएर जाने गर्थे। उसका कुरा सुन्दी हो त जान्दी हो रूपक कस्तो केटा हो, तर उसले त अन्धो प्रेममा रूपकलाई पुजेर राखेकी थिइन्। उसितको मायाप्रीतिको बन्धनमा बाँधिएको सालभर जति भएको थियो र एक दिन पत्र छोडेर गइन्। आदरणीय दाजु, हजुर रूपकलाई जे जस्तो भने पनि म उसलाई देवता मान्छु र उसकै पूजा गरिरहन्छु। उसित युगौं युग साथ दिने बाचा गरेकी छु र उसँग जीवन बिताउन पनि चाहन्छु। ऊ बिना त मेरो हृदयको धड्कन नै रोक्न थाल्छ। तर हजुर उसलाई कहिल्यै स्वीकार्नुहुन्न, मलाई थाहा छ। हजुर हाम्रो विवाह हुन दिनुहुन्न, त्यसैले हजुरलाई थाहा नदिएर नै म रूपकसँग विवाहको बन्धनमा बाँधिएर धेरै टाढा जाँदैछु। आशा छ हाम्रो दाम्पत्य जीवनको शुभकामना दिनुहुन्छ। हजुरको चित्त दुखाई मैले ठूलो भूल गरे, तर एउटी पागलको पागलपन सम्झी मलाई माफ गरिदिनुहोला। उही अभागी रमा। उसको यो खत मात्र के देखेथे, अचानक मेरो आँखा अगाडि कालो पर्दा आयो र मैले केही देख्नै सकिन। केवल रमाको कलिलो मुहार फनफनी नाच्न थाल्यो। यो के गर्यौ रमा, यो के गर्यौ? र सदाको लागि रमाले बिदा मागेकी थिइन्। एकपल्ट ऊ बिना बाँच्दिन भनेकी भए उसैसँग विवाह गराइदिन्थे। केही नभए दुःख लाग्दा माइती सम्झेर त आउँथिन्। तर अब मलाई थाहा छ रमा कहिले आउने होइनन्। 1-2 वर्षसम्म त भारततिर छिन् भनेर खबर सुन्दा खुसी नै लाग्यो। जहाँ भए पनि खुसी छिन्। तर बिस्तारै बिस्तारै उनको खबर सुन्दा पनि आफै तर्सिन थाले। भारततिर छिन्, आफूले त दुःख पाएकै थिए, त्यसमा छन् एक छोरी थपिन् भन्ने गर्थे। लोग्ने ज्यादै फटा छ, दिनभर जुवाको खालमा हुन्छ, साँझ रक्सी खाएर स्वास्नी पेट्छ। उनको यस्तो खबर सुनेर ती रमालाई लिन गएथे, तर मैले त्यहाँ पुग्न अगावै मेरो दुर्भाग्य त्यहाँ पुग्यो र रमालाई उडाएर लग्यो। बहनजी इधरको नेपाली औरत भेट्ती है? हाँ, कुछ दिन पहले से गायब है, बहुत दिन हो गए, इधर नै देखाई पड़ी है। कति दुःख झेल्दैछौ, कहाँ छौ रमा? यो दाजुलाई सम्झेर फर्किआऊ। अंशमाली विश्राम गर्न डाँडा पारी गइसकेको थियो। ती युवती दया दृष्टिले मलाई हेरिरहेकी थिए। यो बिरानो सहरमा त्यो रात बिताउन सहारा दिन्छन् कि? बेसहारा भई सहरमा बहकेको देखेर उनीप्रति दया जाग्यो। रमा पनि कतै यसरी नै सहारा खोज्दै होलिन्। मैले यिनलाई सहारा दिए, सायद भगवानले रमाको सहारा पनि बनाइदिन्छन् कि? र त्यो राति तिनलाई आफ्नै डेरामा लग्यौं। बिस्तारै ढोका खोले। कोठाभित्र निष्पट अँध्यारो थियो। सगारबाटै छामछुम गरेर बत्ती बाले। सगारबाट भित्र जान केही संकोच मानिन्। सायद उनी डराई होलिन्। उनले डराउन पनि स्वाभाविकै थियो। बिरानो सहर, अपरिचित मान्छे र रात्रिको समय, कसले के गर्ने हो? उनी त्यसैले डराएकी होलिन्। आऊ बहिनी, डराउनु पर्दैन, यसलाई आफ्नै दाजुको घर सम्झे हुन्छ। र दुवैजना भित्रतिर लाग्यौं। उनका पाउ त्यो मजेरीमा पर्नसाथ मेरी बहिनी रमाको पाउले सिंगो मजेरी नै उज्यालोमा चकमकाए झैं आवाज भयो। ममा हर्ष छायो, तर मेरो चेहराको आभा त्यति देरसम्म सहन सकेन। निमेषको हाँसो हाँस्न नपाउँदै अन्तर त्यो सत्य मेरो सामु आइपुग्यो। उनी मेरी बहिनी रमा होइनन्। उनका नयन सामुन्ने भित्ताका तस्बिरहरूका थिए। सबै तस्बिरहरू एकाएक हेर्दै थिइन्। निकै बेरपछि उनका आँखा बिस्तारै रसाएर आउन थाले। गहभरिका आँसु छुपाउने प्रयत्न गर्दै थिइन्, तर निष्फल। अश्रुगंगा त बगेन, तर उनका आँसु म राम्ररी देख्न सक्थे। यी को हुन् दाई? एउटा दयालाग्दो झिनो स्वरमा सोधिन्। तस्बिर बाबु आमाको अनि मेरो र रमाको सानो छँदाको थियो। यी आमा बुबा हुन्, यो म अनि यी रमा। रमाको? म जति जति रमाको बारेमा बताउँदै थिए, उनका नयन त्यति त्यति रसाउँदै थिए। सायद उनको पनि त्यस्तै कुनै व्यथा हुँदो हो, जसले उनको मन भारी हुँदै आयो र दुई थोपा नयनजल बगाएर ल्यायो। रसिला उनका आँखा देखेर मलाई पनि रमाको यादले सतायो र आँखामा आँसु ल्यायो। तर ती आँसु ती युवती सामु पोख्न सकिन र पानी पिउन भनी भान्सातिर लागे। मनको भारी अलि बिसाएर कोठामा पुग्दा ती युवती त्यहाँ थिएनन्। बहिनी, बहिनी! सङ्घारसम्म पुगेर बाहिर निहाले, तर निष्पट्ट अँध्यारो बाहेक केही थिएन। कहाँ गइन् यति राति? उनले छोडेको एउटा चिठी पाए। लेखेकी थिइन्, पूजनीय दाजु, मनमा एउटा घाउले पिरोलेको धेरै भयो, सायद धेरै दिन बाँच्दिन होला।
तर यो संसार छोडी जानु अगाडि एकपल्ट हजुरको दर्शन गर्ने इच्छा केही दिनदेखि साह्रै पिरोलेको थियो। हजुरको दर्शन पाइन्छ कि पाइँदैन भन्ने भय मनमा थियो, तर आज त्यो भय मनबाट टाढियो। हजुरको दर्शन पाए, आज सारा इच्छा चाहना पूरा भए। रहर त हजुरसँगै बस्ने थियो, तर त्यो मन्दिरमा कसरी पाउ राखौं जुन मन्दिर भत्काएर गएथे। यो मन्दिरमा बस्ने साहस छैन, त्यसैले छोडेर जाँदैछु। यो मन्दिर छोडी जानु ठूलो भूल रहेछ, जसको सजाय आज भोगिरहेकी छु। उही अभागी रमा। उनको यो पत्र मात्र के पढिसकेथे, रमाको कलिलो मुहार बाहेक केही देख्न सकिन। त्यो मुहार फनफनी नाच्न थाल्यो नयनमा। यो के गर्यौ रमा, यो के गर्यौ? एकपल्ट भनिन्, मलाई माफ गरिदिनुहोस् दाजु, मलाई माफ गरिदिनुहोस्, मैले केही बिराए, मलाई माफ गरिदिनुहोस्। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक रामेकी स्वास्नी पहिला गइन्। कथाकार भावना क्षितिज। सुस्त सुस्त सारा गाउँभरि फैलियो। मेलापात, वनपाखा, चौक चौतारा, हरेक ठाउँ ठाउँमा हरेकका मुख मुखमा एउटै कुरा हुन थाल्यो, रामेकी स्वास्नी पहिले गइन्, रामेकी स्वास्नी पहिले गइन्। गाउँका लागि पहिले जानु कुनै नौलो कुरा त थिएन, वर्षेनी दुई चारजना गएकै हुन्छन्, तर यो कुरा भने गाउँका लागि नौलो नै थियो। मानौ गाउँमा यो कुराको उद्घाटन मात्रै भएको हो। कुरा के थियो भने यतिसम्म अविवाहिता मात्रै पहिले जान्थे, तर सरिता भने दुई सन्तानकी आमा, त्यसैले यो कुरा गाउँका लागि नौलो नै थियो। धेरैले सरितालाई नै गाली गरे, भन्नु भने नभन्नु भने गाउँको इज्जतै नराखी गइन्, कतै नभागी कोही भन्थे। गाउँका ठिटा नै उचालेर हिँड्थे, यस्तैको घरबार त के बस्थ्यो। उनका बारेमा आदि इत्यादि कुरा चलेकै थिए। बुढापाखाहरूलाई आफ्नो गाउँघरको इज्जत नै नराखेकोमा उनलाई गाली गरे पनि ठिटाहरूका लागि भने यो कुरा निकै चासोको थियो। दुई चारजना ठिटाहरूको जमात एक ठाउँमा बस्नु पर्थ्यो। ईर्ष्या लाग्दा उनका मगमगाउ बासनायुक्त कुरा गर्न थाल्थे। उनको स्पर्शबाट त्यो बासना सुक्न नपाए पनि उनका कुरा कोट्याएर भए पनि लट्ठ हुन्थे। धेरैले उनलाई गाली गरे पनि कसैले उनले आज चलाएका पाइला पहिला नै चाल्नुपर्ने थियो भने। बिचरी बन्धनमा कैद थिइन्, आज आजाद भइन्। यस्तै यस्तै अनेकौं कुराहरू महिनौसम्म चलिरहे। जसले जे जे भने पनि सरिताले यो समाजमा एउटा नौलो आयामको उद्घाटन गरेकी थिइन्। पुरुषवाद समाजलाई चुनौती दिएकी थिइन्। नारी पुरुषकी दासी मात्र होइनन्, पुरुष सरह बाँच्ने अधिकार नारीहरूको पनि छ। सरिताको उमेर नै त्यस्तो थियो, भर्खर 22-23 को चढ्दो उमेरमै दुई सन्तानकी आमा बनेकी सरिताको जोवन भने त्यतिको पनि देखिँदैनथ्यो। भर्खर उड्दो फूल जस्तै सुकुमार थियो। गुलाफी कपोलबाट निस्केको चमक, नसालु नयनको हेराई अनि अङ्ग अङ्गबाट निस्कने कामुक बासनाले नलट्ठाउने कसलाई होला। उनको छेउबाट निस्कने जो कोही पनि उनको बासना नलिई पाइला पनि अघि चाल्न मान्दैनथे। एकपटक उनलाई हेऱ्यो कि एक टकले उनलाई हेरिरहँ झैँ लाग्थ्यो। सरिताको उमेर त्यस्तै 13-14 को थियो होला। त्यति बेला नचाहँदा नचाहँदै पनि आफूभन्दा झण्डै 10 वर्ष जेठोसँग विवाह गरी लोग्ने भन्नु परेको थियो। त्यति बेला तिनलाई लोग्ने भन्न पनि लाज लाग्थ्यो, तर बाध्यताभित्र लुकेर उनलाई लोग्ने भन्नु पर्यो। बिहे गर्न नमाने पनि उनको के लाग्थ्यो। विवश भई विवाह गर्न बाध्य भएकी थिइन्। बिहेको 2-4 दिन त राम्रो सुखी साथ बितेका थिए, तर बिस्तारै बिस्तारै त्यो खुसीमा कालो छाया पर्न थाल्यो। सरिताको लोग्ने रामे कुलतमा फसेको थियो। सधैँ रक्सी पिएर झैझगडा गर्ने, घरमा कम बाहिर परस्त्रीसँग ज्यादा हुन्थ्यो र सधैँ स्वास्नीलाई समेत कुट्थ्यो। माया प्रीतिकी लालायित सरिता आफ्नो लोग्नेबाट असीम माया सहाराको आशा गर्थिन्, तर लोग्नेबाट डर र त्रास बाहेक केही पाएकी थिएनन्। दिनको दिन अत्याचारले त्रसित सरिताको सधैँ एउटा आशा हुन्थ्यो, भरे उनमा म प्रति माया जाग्ला, भरे मैले उनको सहारा पाउला। तर उनको आशा आशा मात्रै थियो। सरितामाथि रामेको अत्याचार दिनानुदिन बढ्दो थियो। हिजोसम्म रामे यी सब सरिताको परोक्षमा गर्थ्यो, तर अब त उनकै अगाडि परस्त्री लिएर आउँथ्यो। त कहिलेकाहीँ आफ्नो संगतका जड्या लिएर पनि रामे घरमा आउन थालिसकेथ्यो। अरूबाट पाउँदै आएको रमिता रामे सरिताबाट पनि लिन चाहन्थ्यो, तर सरिता त्यो कहाँ मान्थिन्। लोग्नेको ज्यादती भाग्य सम्झी स्वीकारेकी थिइन्। ऊप्रतिको गुनासो नै मानिसकेकी थिइन्। जे भोग्दैछु भाग्यको लेखा हो, उनले चित्त बुझाएकी थिइन्। सायद यो पनि भाग्यकै खेल थियो। लोग्नेबाट जति पीडा पाए पनि ती पीडाका साथ दिने साथीको रूपमा भानुलाई पाएकी थिइन्। सुरु सुरुमा त डराएकी थिइन्, तर बिस्तारै बिस्तारै सबै डर मरेर गयो र प्रफुल्ल भई भानुसँगको माया प्रीतिमा हराउन थालिन्। रामेको ज्यादती देखेर त सारा पुरुष जातिलाई नै एकै नजरले हेर्ने गर्थिन्। पुरुषको जातै यस्तो। तर भानु जस्तो साथी पाउँदा उनको त्यो हेराइमा फरक आयो। सबै पुरुष एक नासका हुँदैनन्। भानुको पनि आफ्नै कथा थियो, आफ्नै व्यथा थियो।
आफ्नै एक मोटर गाडी थियो। मोटर चलाएर निकै व्यवस्था गरिसकेको थियो। सन्तानको नाममा एक छोरो थियो। निकै खुसियाली थियो भानुको संसार। तर सधैँ सबै खुसी कहाँ मिल्छ? दैवको लीला स्वास्नीको मायाबाट वञ्चित थियो। मोटर लगेर भानु सहर गएको थियो। राति पहिरो आएर सारा संसार बगाएर लग्यो। त्यो पहिरोसँगै भानुको सारा खुसी बगेर गयो। भानु र सरिताको कथा व्यथा उस्ता उस्तै थियो। भानु स्वास्नीको न्यानो अङ्गालो नपाउँदा रापमा जलेको थियो त सरिता लोग्नेको सहारा नपाउँदा डर एवं त्रासको भुमरीमा बाँचिरहेकी थिइन्। दैवको खेल यही थियो, दुवैको मिलन र एक अर्काको सहारा बनाउनु। निर्मलाको मृत्युपछि भानुको गाउँतिर आवत जावत कमै हुन्थ्यो। कहिलेकाहीँ छोरोको याद आउँदा मात्रै आउने गर्थ्यो, नत्र टुहुरो छोरालाई काकीको घरमा छोडेर आफू सहरतिरै बस्थ्यो। यही क्रममा भानु र सरिताका नयन जुत्न थाले। भानु गाउँमा आउँदा सरिता बाटैमा बसेर उसको पर्खाइमा हुन्थिन् र भानु जाँदा परोक्षसम्म हात हल्लाउँदै विदा गर्थिन्। एक अर्कामा आफ्नो सहारा नपाएको भए सायद आज दुवैको संसार बिलाइसकेको हुन्थ्यो, तर एक अर्कामा आफ्नो सहारा पाएदेखि कुल्चिएका दुवै फूलहरूले मुस्कुराउन जानेका थिए। आफ्नो अतीत र आफ्नो व्यथा बिर्सेर दुवै एक अर्काको प्रत्यागमनमा मुस्कुराउँथे। अब समयले दुवैबीच कुनै पर्खाल राखेको थिएन। रामेले जस्तो पीडा दिए पनि सरितालाई त्यो पीडाको आभासै हुँदैन थियो। उनीले त केवल भानुको माया सम्झी मुस्कुराउन जानेकी थिइन् र रामेको ज्यादतीले पोल्दा भानुको न्यानो अङ्गालोमा बस्थिन् र सारा राप क्षणभरमै बिलाएर जान्थ्यो। अब भानुको गाउँतिरको आवत जावत पनि बढ्न थालेको थियो। प्राय दिनहुँ आउने गर्थ्यो र सरिताका लागि नयाँ नयाँ उपहार लिएर आउँथ्यो। अबदेखि केही नल्याऊ है। किन? तिम्रा लागि नल्याएर कसका लागि ल्याउँ? र सरिताको केही लाग्दैन थियो। एक दिन भानुले हप्ता दिनका लागि मोटर लगेर काठमाडौँतिर जानुपर्ने भयो। यो एक हप्ता नै ती दुवैका लागि एक जुग सरह बनेको थियो। एक अर्काको अङ्गालोमा नबाँधिँदासम्म चयन नहुने ती दुवैले यो एक साता कसरी काटे ती दुवै नै जान्थे। एक अर्काको चेहरा हेर्न दुवै छटपटाएका थिए। हप्ता दिनपछि बल्ल एकले अर्कालाई हेर्न पाए र धित मरुन्जेल एक अर्काको अङ्गालोमा बाँधिए। सदाझैँ यो पालि पनि भानुले सरिताका लागि केही ल्याइदिएको थियो। भानु सधैँ ल्याएको कुरा सुटुक्क दिने गर्थ्यो, तर आज उसले त्यसरी दिएन। के ल्यायो? आँखा चिम्ल। सायद आज भानु ठूलै कुरा उनलाई सौगात स्वरूप दिँदैछ, त्यसैले यति व्याकुल बनाएर त्यो उपहार दिन चाहन्छ। त्यसैले ऊ सरितालाई व्याकुल बनाउँदैछ र सरिताले पनि भानुले भने जस्तै आँखा चिम्लिन्। एकछिनपछि भानुले फेरि आँखा खोल्न भन्यो र सरिताले आँखा हेर्दा आँखा अगाडि चिम्टीभर सिन्दूर र अनि मंगलसूत्र देखिन्। यो कुरा उनलाई मिठो सपना जस्तो लाग्यो। कतै सपना त होइन भनी एकपल्ट हातले स्पर्श समेत गरिन्, तर यो सपना थिएन। एक अर्काका लागि हामी धेरै रोयौं, तर अब हामीले रुनु छैन। जाउँ हिँड सरिता, यो संसारबाट धेरै टाढा, धेरै टाढा। सरिता आज केही डराएकी थिइन्। उनको डर उनका दुई छोराछोरी थिए। छोराछोरीको माया चटक्क बिर्सन सक्ने को होला? उनले आफ्ना सामु नदीका दुई किनार पाइन्। एक छेउमा भानुको माया पाइन् भने अर्को छेउमा छोराछोरी। कुन छेउतिर जाउँ भनी अन्यलमा परिन्। तर भानुले उनको अन्यल बुझिसकेको थियो। किन? के भयो सरिता, मसँग नजाने? हजुरको साथ हिँड्ने चाहना त थियो, तर म बगरमा छु। एक छेउ हजुरको माया छ, अर्को छेउ छोराछोरी। म कुन छेउ जाउँ? तिमी कुनै छेउ नजाऊ सरिता, केवल नदीमा बग्दै जाऊ, बग्दै जाऊ। न्याय निसाफ गर्दै आज भन्दैछ, रामेकी स्वास्नी पहिले गई, रामेकी स्वास्नी पहिले गई। रहेको थियो रामेकी स्वास्नी पहिले गई। कथाकार भावना क्षितिज। लागौं अर्को कथातर्फ। कथाको शीर्षक अप्रेल फुल। मेरो एउटा सपना थियो, उनीसँग विवाह गरी जीवन यात्रा अगाडि बढाउने र मिठो कल्पना पनि थियो, उनीसँगको दाम्पत्य जीवन सुखद बित्नेछ। म त्यसैको कल्पनामा हराएको थिएँ। मैले त जीवनको हरेक उकाली ओह्रालीमा उनलाई नै देखेको थिएँ। उनलाई मैले हृदयमा सजाइसकेको थिएँ, तर मलाई डर थियो कतै मेरो त्यो सपना अधुरै त रहने होइन। उनको मिठा मिठा सपनामा म रमाइरहेको थिएँ। मेरो हृदय दुख्न थाल्यो, मलाई डर लाग्न थाल्यो। मैले त उनलाई हृदयको हरेक धड्कनमा सजाएको छु, तर उनले पनि मलाई आफ्नो हृदयमा सजाएकी छिन्। मेरो अन्तर्मनमा यही कुरा भिज्न थाल्यो। जुन सपनामा आज रमाइरहेको छु, भोलि ती सपना पूरा भएनन् भने मेरो हालत के होला? हृदयमा बसेको उनको त्यो तस्बिर कसरी मेटिएला आदि इत्यादि कुराहरू मेरो मनमा खेल्न थाले र मेरो मनलाई दुखिरहे। धेरैपल्ट उनको मनलाई बुझ्न चाहे तर सकिन। धेरैपल्ट उनलाई सोधे, मैले तिम्रा सपना देखेको छु, के तिमी मेरा ती सपना पूरा गर्ने हो? तर उनले केही जवाफ दिएनन्। न त उनले नाइ भनिन्, न त अनै भनिन्, जसको कारण यो मन अझ पीडा बढ्न थाल्यो।
मन आशा अनि निराशाको दोसातमा भाँसिन थाल्यो। एउटा मनले भन्थ्यो रश्मिले तिमीलाई नै माया गर्छिन् र फेरि अर्को मनले भन्थ्यो त्यो तिम्रो भ्रम हो। मैले कुनै निर्णय लिन सकेको थिइनँ। उनले मलाई माया गर्छिन् या गर्दैनन्। उनको मधुर मुस्कान देख्दा लाग्थ्यो उनले मलाई माया गर्छिन् र फेरि नबोलेरै जाँदा मन खिन्न हुन्थ्यो र साँच्चै त्यो भ्रम नै लाग्थ्यो। मेरो जीवनबाट उनी सधैँ मुस्कुराउँदै बग्दै गइन्। मैले त्यसलाई साट्न चाहे तर सकिन। उनी अविरल बग्दै गइन्, बग्दै गइन्। आशा यो मनले भन्थ्यो नारीहरूको स्वभावै त्यस्तो, धेरै लजालु हुन्छन्। आफ्नो मनको कुरा शब्दले होइन नजरले व्यक्त गर्छन्। लजाउँदै मुस्कुराउँदै उनीहरू पुरुषलाई लोभ्याउँछन्। उनको मुस्कान पनि त्यस्तै हो। र फेरि निराशा यो मनले सचेत गराउन खोज्यो, नारीलाई तिमीले बुझेको छैनौ। नारीहरू मधुर मुस्कानले पुरुषलाई आफ्नो जालमा पारेर नजरले तीर हान्न खप्पिस हुन्छन्। तिमी पनि त्यही जालमा फस्दैछौ, होस गर, पछि धोका होला। म अन्यलमा थिएँ, म के गरौँ? उनको मुस्कान म प्रति माया हो भने उनका सपनामा त्यस्तै हराऊ। यो मधुर मुस्कानले प्रकाश गर्नेछिन् भनी त्यो प्रहारबाट बच्नु। म यस्तै दोसातमा भाँसिएको थिएँ। बिहानै क्याम्पसमा पुग्न साथ साथी बसन्तले सुनाइन्, माग्न आउने भए आउनु भन्दै थिइन् गीता। उनले यति मात्र भनेकी थिइन्। मेरो हर्षको सीमा नै रहेन। हिजोसम्म जुन सपनामा थिएँ आज ती सपना विपना भने झैँ लाग्न थाले। उनको मन जित्न सफल भएकोमा म हर्षोल्लास साथ स्वर कल्पनामा हराउन थाले र उनलाई हेर्न म आतुर भएँ। म हेर्न चाहन्थे आज उनको चेहरामा कति चमक छ, हेर्न चाहन्थे उनका नयनमा आज कति चञ्चलता छ। केही छिनपछि उनी पनि क्याम्पसमा आइपुगिन्। हिजोभन्दा निकै भिन्नता पाए। कहिले श्रृङ्गार नगर्ने आज श्रृङ्गारमा ज्यादै ध्यान दिएकी थिइन्। उनलाई देख्दा यो मनले कति खुसी पायो त्यो क्षण म व्यक्त गर्न सक्दिनँ। त्यो खुसी व्यक्त गर्न मसँग कुनै शब्द छैन। उनी साह्रै लजालु छिन्, मलाई थाहा छ। क्याम्पसमा उनी चाहेर पनि मसँग बोल्ने छैन। त्यसैले साथी बसन्तीलाई नै खबर पठाए, साँझ ट्युसन क्लासपछि भेट्न भन्नु। र म साँझको कल्पनामा हराउन थाले। समय ढल्दै गयो र मेरो प्रतीक्षा समय पनि नजिकिँदै आयो। उनी भित्र ट्युसन पढ्दै थिइन्, म बाहिर उनको प्रतीक्षामा थिएँ। उनी आउने बाटो म पल पल चियाइरहेको थिएँ। आखिर समय ढलिसक्यो। परबाट उनी आइरहेकी थिइन्। के भन्ने, कुरा कसरी आरम्भ गर्ने आदि कुराहरू सोच्न थाले। बिस्तारै उनी नजिक आउँदै थिइन्। मन काप्न थालिरहेको थियो। मसँग अरू साथीहरूले उनलाई एक्लै छाडे। उनी एक्लै आइन्। केही छिनमै उनी मेरो छेउमै पुगिन्, तर हिजो झैँ मुस्कुराउँदै उनी अगाडि गइन्। म पनि उनको पछि पछि गएँ। बसन्तीलाई के भने के हौ, के भने? रुखो स्वर थियो, मन बिजियो। तर पनि मुस्कुराउँदै त्यसको सामना गरे। भन्दै थिइन्, माग्न आउने भए आउनु भन्दै थिइन् गीता। जसले भनिन् उसैलाई माग्न जाऊ, तर मेरो पछि पछि नआऊ। यति मात्र के सुनेको थिएँ। एक्कासी आकाशबाट खसेझैँ आघात भयो। तर पनि मैले मुस्कानका साथ त्यसको सामना गर्न खोजे, तर उनी अगाडि गइसकेकी थिइन्। सरिता बगेर गए झैँ उनी अविरल बग्दै गइन्। त्यही उभिएर मनमा एउटा आशा राखे, फर्केर उनी चियाउने छिन् र मलाई बोलाउने छिन्। तर त्यो आशा आशा नै रह्यो। बग्ने खोला कहाँ फर्केर आउँछ? उनी बग्दै गइन्, बग्दै गइन्। म त्यही उभिएर उनी बगेर गएको बगरलाई हेरिरहेको थिएँ। उनी बिनाको निस्सासिलो त्यो परिवेशलाई महसुस गर्दै थिए। साथी बसन्ती त्यहाँ पुगिन्। सोध्नुपर्ने त उनलाई धेरै थियो, तर हृदयका ती आवाज बाहिर निस्कन सकिरहेका थिएनन्। निस्क्यो केवल एउटै प्रश्न, किन? मुस्कुराउँदै सजिलै भनिन्, अप्रेल फुल। त्यसपछि के भयो त्यो मलाई थाहा छैन। निष्फाम झैँ म टोलाइरहेँ। यो रहेको थियो कथा अप्रेल फुल। लागौं अर्को कथातर्फ। कथाको शीर्षक कुरा चार भित्ताका। कथाकार भावना क्षितिज। धेरै पटक मैले यो घटना बिर्सन खोजे, तर नामेट गरी मेरो सम्झनामा आइरहन्छ। बारम्बार मलाई खोचिरहन्छ, दुखिरहन्छ। जब मनमा कुनै कुराहरू बिज्न थाल्छ तब त्यो बिजाइ कम गर्न यो कलमको सहाराले केही रूप दिन थाल्छु र आफ्नै दुखाइ त्यसमा भर्ने गर्छु। यो घटनालाई पनि त्यस्तै गरी बिसाउन खोजे, तर फेरि डर लाग्न थाल्यो। तपाईहरूले के भन्नुहुन्छ, के सोच्नुहुन्छ? त्यसैले धेरै दिन चलाइसकेको कलम रोके, तर आज रोक्न सकिरहेको छैन। त्यो दुखाइको पीडा असह्य हुँदैछ। त्यसैले एउटा सादर निवेदन साथ म त्यो दुखाइ कलमको माध्यमको शब्दकारमा पठाउँदैछु। मेरो कथा बुझिदिनु, यो कथा पढेर बिर्सिदिनु। असारको महिना थियो, बाहिर पानी परिरहेको थियो। म चाहिँ फुच्चेको ग्वालो भई घर कोरेर बसेको थिएँ।
दाजु मात्रै विदेशतिर हुनुहुन्थ्यो, बाँकी सबैजना बाहिर खेतमै हुनुहुन्थ्यो। त्यो दिन एउटा नघट्नुपर्ने घटना घट्यो। त्यो दिनदेखि नै मन भारी भएको छ र कता कता दुखिरहेको छ। हुन त भाउजूले ती कुरा चार भित्ताको भन्दै माफी पनि गरिसक्नुभयो, तर मेरो मनले अझै माफ गर्न सकेको छैन र हरेक पल एउटा सजाय दिइरहेको छ। बाहिरबाट भाउजू छिपिक्क भिजेर आउनुभयो। म त्यही बरन्डामै बसेको थिएँ। त्यतिखेर उनको भिजेको शरीर निकै लोभ लाग्दो देखिन थाल्यो। लोभी झैँ निकै बेरसम्म हेरे पनि कता कता मनले भन्दै थियो, क्षितिज यसरी के हेर्दैछस्, को हुन् ती थाहा छ? तर मैले केही सोच्नै सकिनँ। उनलाई हेरेर टोलाइरहेँ। भाउजू पनि त्यही उभिनुभयो। होइन के भयो आज, के भयो आज? मैले बुझ्नै सकिनँ र भाउजूलाई उत्तर दिनै सकिनँ। निरुत्तर भई त्यस्तै टोलाइरहेँ। ओक्छाले ती भिजेका केस पुछ्नुभयो, खै बाबु कहाँ छ? मैले केही बोल्न सकिनँ। हातको इसाराले भित्र छ भनी बताएँ र भाउजू भित्रतिर जानुभयो। म उनी गएको बाटो हेरिरहेँ। एकैछिनपछि भित्रबाट भाउजू आउनुभयो। एकैछिन यसलाई समाउनु न, म लुगा फेरेर आउँछु। भाउजूले फुच्चेलाई मेरो काखीमा राख्नुभयो र पुनः भित्र प्रवेश गर्नुभयो। यति बेला त्यो फुच्चेको रोदनले म होसमा आइसकेको थिएँ। भाउजूको पुनः आगमन भयो। तिनै भिजेका कपडा जिउमा भइदिएका भए सायद अझै लोभ लाग्दो त्यो शरीरले तान्थ्यो, तर यतिखेर भिजेका ती कपडा फेरिसक्नु भएको थियो। भाउजू, आमा बा कतिखेर आउनुहुन्छ? दिउँसोको खाना खान खेतालाहरूको आउने समय भइसकेको थियो। भरे साँझ आउँछन् क्यारे। बाआमाको बानी नै हो, काम भनेपछि खाना नै बिर्सिदिन्छन्। तपाईँ कतिखेर जाने त? खाना पकाएर यतै ल्याउनु भन्दै हुनुहुन्थ्यो। फुच्चे भोकले कराइरहेको थियो। भर्खर वर्ष दिन जति हुँदै थियो। न धेरै खान सक्छ न धेरै सहन सक्छ, बेला बेला खुवाउनु पर्छ। हामी त्यही बसेको थियौं। पुनः भाउजूको शरीर देख्दा लोभिन थाले। एकछिनलाई त त्यहाँबाट उठ्न खोजे तर सकिन। खुट्टाहरू बाँधिए झैँ लाग्न थाल्यो। उठिसकेको थचक्क बसे। के भयो देवर बाबुलाई? के भन्नु, मन लोभिँदैछ। फुच्चेलाई दुध चुसाएको देख्दा, तपाईँको त्यो छाती देख्दा मनमा नै यो जवाफ गुन्जिरह्यो, तर भन्न सकिन। एक टकले हेरिरहे। फुच्चेलाई दुध चुसाएको, उनको छाती रसाएको। बेला बेला मनले भन्थ्यो के हेर्दैछस्, तर चाहेर पनि त्यहाँबाट आँखा मोड्न सकिन। त्यो बेला भाउजू के गर्दै हुनुहुन्छ मैले देख्नै सकिन। मन भित्रभित्रै सलबलाउन थाल्यो, हातहरू चलबलाउन थाले। मनमा एक प्यास लागे झैँ हुन थाल्यो। एउटा उन्माद भित्रभित्रै चलिरह्यो। सम्हाल्न खोजे तर मनलाई काबुमा राख्न सकिन। बिस्तारै मेरा हातहरू उनीतिर सलबलाउन थाले, उनीतिर तानिन थाले। निकै प्रयत्नपछि मेरा औँलाहरू उनको हिप स्पर्श गर्न पुगे। औँलाहरू त्यहाँ स्पर्श हुनासाथ मनमा एउटा विचित्र मात लाग्यो र औँलाहरू त्यहीँ अडिए। त्यो औँलाहरूले उनका हरेक अङ्ग स्पर्श गर्न मन लाग्यो। औँलाहरू पुनः सलबलाउन थाले। पहाड जस्तो उनको शरीरमा लुकामारी खेल्न मन लाग्यो। म त मदहोसमा थिएँ, तर यति बेलासम्म भाउजूलाई पनि थाहा भइसकेको हुनुपर्थ्यो मेरा औँलाहरू कतातिर बगिरहेका छन्, मेरा मन के का लागि तिर्मिराइरहेको छ। उहाँले नै त्यो अनर्थ हुनबाट रोक्नु पर्ने थियो, तर उहाँ पनि म जस्तै लाचार हुनुभयो। आफ्नो मनलाई बाँध्न सक्नु भएन। उहाँका औँला पनि सलबलाउन थाले, मतिर बग्न थाले। हामीहरू एक अर्काका नयनमा हराइसकेका थियौं। मनको तृष्णा मेटाउन रंगसागरको कल्पनामा हराउन थाल्यौं। जब सलबलाइरहेका उनका औँलाहरूले मलाई सहारा दियो अनि मेरो सलबलाहटको सीमा रहेन। समथल त्यो कम्बरको स्पर्शपछि मेरा औँलाहरू पहाड जस्तो त्यो छातीमाथि उक्लन पुगे। त्यति बेलासम्म उनका बाहुले मलाई बाँधिसकेको थियो। त्यसपछि के भयो त्यो न मलाई थाहा भयो न उनलाई। मनको प्यास मेटाउन हामी रंगरसको संसारमा हराइसकेका थियौं। जब हाम्रो प्यास मेटियो तब हामी झस्कियौं। एकअर्कालाई देख्दा आफैभित्र एउटा विस्मात छायो। नयाँ संसारमा भर्खर पाइला टेकेका अबोध बालक झैं टोलायौं। हतपत एउटा मेक्सी लपेट्दै भाउजू बाहिर दगर्नुभयो, तर म चाहिँ त्यही हराइरहे। के भयो के भएन, मन कता कता हराउन थाल्यो र पश्चातापको ज्वालामा जल्न थाल्यो। यो के भयो? मनमा अनेक कुराहरू खेल्न थाले। यो मैले के अनर्थ गरे? दाजुले के भन्लान्? भोलि यो कुरा एक कान दुई कान हुँदै मैदान हुँदा अरूले के भन्लान्? बाआमाले के सोच्लान्? अब मैले भाउजूका अगाडि कसरी जाने? यो बदनामी लिएर मैले कसरी बाँच्ने? मेरो अन्तर्मनले मलाई तिरस्कार गर्न थाल्यो। यति बेला भाउजूप्रति पनि रिस उठ्न थाल्यो। म त यौन प्यासमा छटपटाइरहेको थिएँ, उहाँले त त्यो प्यास नहोला, उहाँले किन मलाई रोक्नु भएन? र त्यही हराए। त्यो कोठाभित्रै बिलाउन चाहे। अब ममा बाहिर आउने साहस थिएन। दिनहरूसँगै समय बित्दै गयो। महिना दिन बितिसक्यो, तर अझै त्यो दिनको त्यो घटनाले मेरो मनलाई श्राप्न छाडेन र मलाई जलाउन छाडेन। हाँस्न खोज्दा त्यही घटना आँखामा नाच्न थाल्यो। केही बोल्न खोज्दा त्यो चेहरा आँखामा आउन थाल्यो र त्यसको उदासीनताले पिरोल्न थाल्यो। यो एक महिना कसरी बित्यो त्यो मलाई थाहा छ। कति पीडा यो मनमा भयो मलाई थाहा छ। कतिखेर सूर्य उदाउँथ्यो, कतिखेर अस्ताउँथ्यो, केही थाहा हुन्न थियो। ती चार भित्ताबीच मैले आफूलाई कैद गरेर राखेको थिएँ। आमा बाले सोध्नुहुन्थ्यो, आजभोलि के भएको छ?
म निरुत्तर हुन्थे, अलि सन्चो नभएको बताउँथे। पहिले पहिले त बाआमाले त्यति मतलब राख्थेन। जब मैले आफूलाई महिना दिनसम्म त्यो कोठामा कैद राखे तब बा आमालाई पनि चिन्ता हुन थाल्यो, छोरालाई के भयो? मैले आफूलाई निकै बिराम झैँ महसुस गरेको थिएँ, तर मलाई थाहा थियो म कमजोर किन हुँदैछु। मलाई त्यस्तो बिराम लागेको थियो कि म कसैलाई यो रोगबारे भन्न सक्ने अवस्थामा थिएन। त्यो बेला मैले भाउजूमा परिवर्तन पनि देखेको थिएँ। पहिले भन्दा भाउजू निकै परिवर्तित हुनुहुन्थ्यो। उनमा पनि पहिले जस्तो त्यो चञ्चलता थिएन। उनले पनि आफ्नो जीवन परिवर्तन गरिसक्नु भए झैँ लाग्न थाल्यो। उनमा पहिले जस्तो जाँगर थिएन। म त्यो हर्ष खोज्थे, तर त्यहाँ मौनता हुन्थ्यो। उनमा त्यो चञ्चलता खोज्थे, तर उनमा पीर पाउँथे। उहाँको जीवन बेस्वादमा डुबे झैँ लाग्थ्यो। र जब म उनको त्यो उदास चेहरा देख्थे, मेरो मनले भन्थ्यो त्यसको जिम्मेवार त होस्, र त्यसको पीर मलाई हुन्थ्यो। जीवन यस्तै चलिरहेथ्यो। अतीतलाई बिर्सन खोजिरहेको थिएँ, तर पुनः मनमा त्रासद दिवा स्वप्न आउन थाले र मलाई पिरोल्न थाले। एक दिन दाजुको पत्र आयो। आउँदो भदौमा घर आउँदैछु भनेर थाहा दिनुभयो। यो समाचार खुसीको हुनुपर्थ्यो, तर मैले हाँस्न टपाउँदै पुनः मेरो मनमा त्यही त्रास आएर बस्यो र मेरा सारा खुसी छिनिदियो। मनमा पुनः डर बस्न थाल्यो। अब दाजुले के भन्ने हुन्? मैले दाजुका सामु कसरी जानु? मनले भोलि घट्ने अनेक घटनाहरू कल्पिन थाल्यो। यति बेला मैले केही सोच्न सकिन। मनमा एउटै ख्याल आयो, मैले सबैबाट टाढिनुपर्छ, मैले यो घरबाट टाढा जानुपर्छ। मेरो लागि यो नै उत्तम उपाय थियो, यो जलनबाट बच्ने। र एक दिन मैले त्यस्तै गरेँ। मलाई थाहा थियो मेरो प्रत्यागमनपछि बा आमालाई पीर पर्नेछ, कहाँ गयो, कस्तो होला, आमा बाबुको मन नहो। जानुभन्दा अगाडि मैले एउटा पत्र छोडेको थिएँ। पूजनीय आमा बा, जीवनमा अनेक मोडहरू आउँदा रहेछन् र हरेक मोडले एउटा परिवर्तन ल्याउँदो रहेछ। मेरो जीवनमा पनि त्यस्ता मोडहरू आए गए। हरेक मोडमा मैले अनेक कुरा पाएँ। जीवनमा एउटा मोड यस्तो आयो जुन मोडले मेरो जीवन सारा परिवर्तन गरिदियो। परिवर्तित जीवनलाई यो सेरोफेरोमा डोराउन सकिन। त्यसैले नयाँ परिवेशसँग यो नयाँ जीवन बिताउनलाई घर छोडेर जाँदैछु। हजुरको चित्त अवश्य नै दुखाउँदैछु, तर बाध्यतावश मैले जानु नै पर्नेछ। त्यसैले जाँदैछु। मनलाई बाँच्न सके छिट्टै फर्किआउनेछु, मेरो चिन्ता नलिनु। र मिरमिरेमा ताराहरू नझर्दै त्यो झिसमिसे उज्यालोसँगै मैले बिदा मागे। बिदा माग्नु अगाडि एकपल्ट भाउजू सामु क्षमा याचना गर्न चाहे। दैलोसम्म पुगे, तर ढोका खोलेर भित्र पस्ने साहस भएन। भाउजू, मलाई माफ गरिदिनुहोस्। ढोकाबाटै यति भन्दै मैले बिदा मागे। एउटा लक्ष्यहीन यात्रामा लागे। सुरुका केही दिन अलि गाह्रो भयो। घर परिवारको याद झलझली आँखामा आउन थाल्यो। घर परिवारको सम्झनाले रुवाउन थाल्यो, तर पछि आदत नै बस्यो। मनलाई शान्त पार्दै गन्तव्य त्यो बाटोमा मेरो यात्रा चलिरह्यो। आफूलाई बिर्सेर नयाँ जीवन आरम्भ गरिसकेको थिएँ। अचानक पुनः अतीत मेरो सामु आयो। बिहानीको पूजा आरम्भ गर्दै थिएँ। कसैको आवाजले मन झस्कियो। बाजे, यो पनि चढाइदिनु। आवाज चिने चाहिँ लाग्यो र पहिलोपल्ट यो मन्दिरमा त्यो आवाज सुनेको थिएँ। उनीतिर पल्टेर हेर्दा त्यही चेहरा सामु आयो जसबाट म भागिरहेको थिएँ। पुनः भरिसकेको घाउ कोटिन थाल्यो। देवर बाबु, मनमा पुनः पीडा भयो। यो के गर्नुभयो? परिवर्तित मेरो जीवनलाई देखेर टोलाउनु भयो। सायद एउटा सपना चाहिँ लाग्यो होला, तर यो नै सत्य थियो। मैले संसारलाई बिर्सेर यो मन्दिरलाई नै आफ्नो संसार ठानेको थिएँ र त्यही संसारमा रमाउँदै थिएँ। मैले गरेको पाप धुन थियो। भाउजू, मलाई माफ गरिदिनुहोस्। मैले आफूलाई सम्हाल्न सकिनँ। भाउजू, मैले आफ्नो धर्म निभाउन सकिनँ। निष्फाममा गरेको गल्तीको क्षमा याचना गरिरहेको थिएँ। त्योभन्दा ज्यादा बोल्ने साहस भएन। के को माफी? त्यो गल्ती तपाईँको मात्र हो र त्यसकै हिस्सेदार म पनि हुँ। किन आफूले आफूलाई यस्तो सजाय दिनुभयो? गल्ती मेरो पनि थियो, मैले पनि सजाय पाउनुपर्ने थियो, तर होइन भाउजू, मैले आफ्नो धर्म निभाउन सकिनँ, आफैलाई संयम पार्न सकिनँ। त्यसको सजाय मैले पाउनु पर्ने थियो र आज भोगिरहेको छु। मैले पनि कहाँ धर्म निभाएकी थिएँ। मैले पनि संयमता राख्नुपर्ने थियो, तर सकिनँ र कसैले सक्दैन पनि। यो बासना नै यस्तो छ, सबैलाई लट्ठाउँछ। यो तिर्खा नै यस्तो छ, सबैलाई तडपाउँछ। जब यौन प्यासमा मन तडपिन्छ अनि उसले संयमता गुमाउँछ, आत्मनियन्त्रण गुमाउँछ र अचेत हुन्छ। हामी पनि यस्तै भयौँ। न मैले संयमता राख्न सके न तपाईँले। यो गल्ती हाम्रो होइन, यो गल्ती त त्यसको हो जसले यो प्यास दियो, यो बासना दियो। हाम्रो के दोष? भाउजूका कुराले मनको पीर घट्यो। कहिलेसम्म यसरी आफैसँग भागेर हिँड्नुहुन्छ? भाउजूको प्रश्न थियो। त्यो समाजमा म कसरी जाउँ? दाजुले के भन्लान्? बा आमा, त्यो समाजलाई म के जवाफ दिउँला? घरको माया थियो, तर डर पनि थियो। तर भाउजूले नै साहस दिनुभयो। के त्यो? ती कुरा चार भित्ताका। मैले त्यो कुरा चार भित्तामै राखेकी छु। जे भयो त्यही भयो। जाउँ हिँड घर। भाउजूले त माफ गरिसक्नुभयो, ती कुरा बिर्सिदिनु भयो, तर पनि मनमा कहिलेकाहीँ त्यो घटना आउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथा बुहार्तन, कथाकार भावना क्षितिज।
सदाझैँ आज पनि सासु मण्डलीको बैठक आरम्भ भयो। सबै सदस्य आइसकेका थिएनन्, तैपनि उपस्थितहरूले नै कुरा अगाडि चलाइहाले। सधैँ बुहारीकै कुरा काट्नेहरूले सदस्य अनुपस्थित भएकै मौका छोपेर उपस्थित सदस्यहरूले उनीहरूका बारेमा भन्ने मौका पनि पाए। जो जो सदस्यहरू ढिला पुगे उनका बारेमा त धित मरुन्जेल नै कुरा काट्न पाए, तर अलि छिटो छिटो आउनेहरूका कुरा भने बीचमै रोक्नु पर्यो। उनीहरूका बारेमा आज भन्न नपाए पनि के भो र, अरू दिन कुरा काटिएकै हुन्। यो त यो सासु मण्डलीको विशेषता नै हो। सबै सदस्य आइपुगे, तर सभापति औपचारिक रूपमा त्यो मण्डलीले उनलाई सभापति चयन नगरेको भए पनि त्यो मण्डलीमा उनको रवाफ कुनै सभापति भन्दा कम्ती छैन। भटेनीको भने आज पनि ढिलो नै भयो। उसो त यो उनको बानी नै हो, काम काजमै ढिलो हुने हो कि जानी जानी ढिलो गर्ने हुन् आफ्नो रवाफ देखाउन, त्यो त कसैलाई थाहा छैन र जान्न चाहने पनि छैनन्। चाहेर पनि के गर्नु, उनलाई सोध्न सक्ने कोही होइन। तर कहिलेकाहीँ कसैले बिर्सेर सोधिहाले पनि उनको जवाफ त्यही हुन्छ, बुहारीलाई तह लाउने भए पो थाहा हुन्थ्यो। कस्तो हुन्छ, किन हुन् त्यो अलच्छिनी, त्यो कामचोरलाई तह लाउन कति गाह्रो छ। कुनै अरूले कुरा नकाटुन्जेलसम्म उनी त्यसरी नै बुहारीका कुरा गरिरहनेछिन्। उनले अगाडि कुरा बढाइन्, त्यो डङ्किने सोच्दियो मलाई कसले के गर्छ, त्यसका बाउले बिर्ता दिएको हो, त्यसलाई त तह नलगाई कहाँ छाड्छु। अचेल त मुख पनि चलाउन थाली, कुन दिन त्यसको थुतुनो सुतुनो च्यातिदिन्छु अनि थाहा पाउली। कुरा बदल्न चाहिन्। सभा सदस्यलाई हात देखाउँदै भन्न थालिन्, त्यो डङ्किनीलाई तहलाउ भनेर के गएथे आफैलाई लाग्यो, हातमा अलि चोट थियो। सबैलाई देखाउन थालिन्। सभापति भट्टिनीका कुरा काट्दै कोरिनी बोल्छिन्, तपाईँकी त मुख मात्र चलाउँछे, मेरी त अब हात पनि चलाउन थाली। कुन दिन अब बेसरी गोद्नु पर्ने हो अनि थाहा पाउँछे। कामकाज केही छैन, चालढाल भन्ने कुरा केही आउँदै आउँदैन। मान्छेका बुहारी कति फुर्तिला, कति गुणी हुन्छन्, त्यसको त मुखै हेर्न नपरोस् भन्छु, तर के गर्नु, छोराको माया लागिहाल्छ। उनका कुरा पनि बिचैमा काटिए। उनका कुरा काट्दै मुख्यनी बोलिहालिन्, त्यो बेला भनेकै त हो, यी ठुलाबडा घरकी छोरी नल्याउनु, त्यो बेला मानिनौ, अब जान्यौ के भो। पुनः कोरिनीले आफ्ना दुई शब्द भनिन्, भन्न त ढिलै भन्नुभयो हो दिदीले, मैले नै मानिन। केही पश्चाताप व्यक्त गरिन्। सबैका कुरा सुनेपछि सभाको बीचबाट सभापति भट्टेनीले आफ्ना कुरा राखिन्, जाब बुहारीलाई तह लाउन नसक्नेले के बुहारी खोज्नु, यो त सासु मण्डलीको बदनाम हो। मेरो जरी मुठीमा राख्नुपर्छ, उठभन्दा उठ्ने, बसभन्दा बस्ने, खाभन्दा खाने, जाभन्दा जाने, अनि पो सासु जस्तो भइन्छ खाइन्छ, नत्र यसरी खान दिन्थे। सासु मण्डली यो सभाको कुनै औपचारिकता छैन। बैठक कति समयसम्म चल्ने, कहाँ बस्ने, अर्को बैठक कहिले बस्ने आदि इत्यादिबारे सभाले कुनै नियम बनाएका थिएनन्। त्यसैले बैठक कुनै पनि समयमा, कुनै पनि स्थानमा, कुनै पनि समयसम्म चल्न सक्थ्यो, चल्छ, तर बैठकको विषय भने सधैँ एउटै हुन्थ्यो, बुहारीलाई कसरी तह लाउने। आजको सभा पनि समाप्त हुने बेला भयो। हुन त समय त्यति धेरै बितेको थिएन, त्यस्तै 1-2 घण्टा बितेको होला। तैपनि सदस्यहरू एक एक गर्दै खट्दै जाँदा सभा सदस्यहरू गइसके। त्यसपछिका दिनमा पनि बैठक चलि नै रह्यो। बुहारी भित्राई सासु मण्डलीमा प्रवेश गरेको 4 वर्ष बित्न नपाउँदै सभामा सभापति भट्टेनीको रवाफ अझ बढ्न थाल्यो। नबढोस् पनि किन, पहिला एउटी बुहारी हुँदा त यत्रै सभामा छुट्टै स्थान हुन्थ्यो, अब त झन दुई दुईटी बुहारी भित्राइसकेकी थिइन्। त्यसैले उनको रवाफ बढ्ने नै थियो। नौली भित्राएको 2-4 महिना त बुहारीको खुब सेवा गरिन्। नौलीले पनि जे हुन् उनै हुन् भनेर खुब मन लगाइन्। 2-4 महिना दुवै सासु बुहारीका दिन खुसी साथ बिते। यो समयमा पुरानी बसन्तीले भने कहिले नपाएको दुःख पाइन्। सासूका चोट त सासु भनेर सहन गर्थिन्, तर देउरानीको कुरा पनि सुन्नु पर्थ्यो। जस्तो जस्तो नौली पुरानिँदै जान थालिन्, उनले पनि सासु मण्डलीको शिकार हुनु पर्यो। बिस्तारै बिस्तारै सासु मण्डलीको हुकुमी शासनमा जोदिन पर्यो। तर उनी त्यसरी जोदिन खालकी थिएनन्। सासु मण्डलीको जोदाइमा जोदिनु अगावै उनले चाल पाइन् र पन्छिन खोजिन्। एक दिन पन्छिन् पनि। त्यो दिन दुवैबीच घमासान नै चल्यो। सानो आवाजबाट सुरु भएको त्यो कलहले ठूलै विनाश निम्त्याउँथ्यो, तर लोग्ने छिट्टै आएकोले संकट टर्यो, स्वास्नी लिएर गयो। त्यो संकट त टर्यो, तर त्यसको अर्को संकट निम्त्यो। बुहारीले हानेको हँसिया लागेर सासूको खुट्टामा चोट लागेको रहेछ। त्यो बेला त रिसमा केही थाहा भएन, तर पछि पछि त्यो दुख्न थाल्यो। भट्टिनीलाई ठूलो दशा लागेको रहेछ। महिना दिन अगाडि लागेको चोट औषधि उपचार गर्दा गर्दै पनि निको नहुने भयो। निको होला भन्ने आशा थियो, निको नहुने भयो, झन्झन चर्किन थाल्यो। भट्टेनीको यो दशा देखेर सासु मण्डलीका अरू अरू सदस्यहरूलाई पनि अलि सचेत गराएको थियो। पहिले पहिले सभारम्भ हुन नपाउँदै बुहारीका भयभरका कुरा काट्नेहरू अब भट्टेनीका कुराबाट सभारम्भ गर्न थाले। कोही बिचरीलाई निकै दशा लागेछ सान्त्वना दिन्थे भने कोही कोही बुहारीलाई देख्नै सक्दिनथिन्, त्यसैको पाप लागेको भन्थे। सासु मण्डलीमा के कस्ता कुरा भए भनेर बसन्तीले थाहा नपाउने होइन, तर तिनका कुरा सुन्नलाई उनीसँग फुर्सदै हुन्थेन। दिन सासूकै स्याहार सुसारमा बित्थ्यो त रात लोग्नेकै सेवामा। त्यस्तैमा उनको दिनरात बित्थ्यो। उनलाई अरू कुराप्रति त्यति चासो पनि थिएन, चासो थियो त केवल बुहारतनमा। भट्टेनीको घाउ पनि निकै नहुने भयो। दिन प्रतिदिन चर्कदै जान थाल्यो। उनी थला नै परिन्। खुट्टाले काम गर्न छोडिसक्यो। यो बेला बसन्तीको सेवा नपाएकी भए भट्टेनी ओछ्यानमै कुहेर मर्ने थिइन्, तर बसन्तीले उनको खुबै सेवा गरिन्। कामले थाकेको बेला कहिलेकाहीँ अतीतका दिनहरू सम्झन्थिन्, तर बितेका कुरा सम्झेर के गर्नु, सपना सम्झी ती सबै कुरा बिर्सिदिन्थिन् र आफ्नो काम धन्दामा लाग्थिन्। अब भट्टेनीका दिनहरू ढल्दै गए। डाक्टरहरूले सल्लाह दिन्थे, अब उपचार गराउनुको कुनै अर्थ छैन, उनलाई क्यान्सर भइसक्यो। डाक्टरहरूले घर पठाइदिए। हुन त यो कुरा भट्टेनीलाई बताएका थिएनन्, तर पनि उनलाई थाहा भइसकेको थियो, अब म धेरै बाँच्दिन र उनी पश्चातापको आगोमा जल्न थालिन्। उनलाई लाग्थ्यो यो सब मेरो पापको फल हो। अरू कुराको त उनलाई केही पीर थिएन, तर बुहारीको सेवा देखेर आज आफूलाई हिजो उसप्रति गरेका व्यवहारले सताउन थाल्यो। भित्रभित्रै उनी जल्न थालिन्, तर बसन्तीले भने त्यो अतीतलाई बिर्सिसकेकी थिइन्। हिजो कुनै दिन सासूप्रति रिस उठे पनि आज माया छ, केवल माया। उनलाई थाहा छ अब उनका धेरै दिन छैनन्, तर ती थोरै दिनमा पनि ऊ सासूलाई अथाह खुसी दिन चाहन्थिन्। त्यसैले त सासूको सेवामा उनले केही कसर छाडेकी छैनन्। पति सेवालाई नै बिर्सेर आज उनी दिनरात सासू सेवामा लागेकी छिन्। शुक्रबारको बिहानै बसन्ती पूजाको तयारी गरिरहेकी थिइन्। भित्रबाट बुहारी बुहारी भनेको शब्द 3 पटक सुनियो। पहिले त उनले ध्यान दिएनन्। आजसम्म कसैले त्यो घरमा त्यसरी बुहारी भनेर पुकारेका थिएनन्। आज अचानक त्यो शब्द सुन्दा उनी छक्क परिन् र भित्र लागिन्। बसन्ती ढोकामा पुग्दा पुनः त्यही शब्द सुनिन्। आज कसैले आफूलाई बुहारी भनेर बोलाउँदा उनको खुसीको सीमा नै रहेन र हतपत उनी भित्रै गइन्। बसन्तीलाई छेउमै राख्दा भट्टेनीको आवाज एकाएक रोकियो र एकटकले हेरिरहिन्। उनका आँखा रसाउँदै आउन थाले। रोदनलाई च्याप्दै उनले भनिन्, खै मैले खुब अन्याय गरे बा, आज त्यसैको सजाय भोगिरहेकी छु। मैले तिमीमाथि ठूलो अन्याय गरेँ। उनले त्यति मात्र के भनेकी थिइन्, बसन्तीका आँखा रसाएर आए र उनको सिरानमा गई। उनको शिर सुमसुमाउँदै आफ्नो रोदन च्याप्न थालिन्। भट्टेनी हिजो आफूले गरेका सारा गल्तीको माफी माग्न थालिन्। नानी, मैले ठूलो पाप गरेकी छु, त्यसको सजाय त भोगिरहेकी छु, तर एउटा गुण लगाइदेऊ है बा, मेरो आत्माले शान्ति पाउनेछ। तिमीले जति आश गरे नि मलाई थाहा छ, अब म धेरै दिन बाँच्ने होइन। नानी, मैले मर्नु अगावै एकपल्ट भनिदेऊ, मैले तिमीलाई माफ गरिदिए। तिमीले माफी दिन साथ मर्न सक्थे। नानी, यो गुण लगाइदेऊ। सासूका यस्ता शब्द सुनेर बसन्तीलाई रुन आयो। त्यही बेर रुन थालिन्। तर सासूले यो जुनीमा तिमी बुहारी भई यो घरमा आयो, तर अर्काको जुनीमा बुहारी भई म तिम्रो घरमा जान पाऊँ। सासूका यति शब्द सुनेपछि बसन्ती त्यहाँ बस्न सकेनन् र आँसु पुछ्दै कोठाबाट बाहिर गइन्। भट्टेनीलाई अलि भए पनि बोझ घटेझै लाग्न थाल्यो। आइतबारको दिन बिहानै बसन्ती माइती घर गएकी थिइन्। साँझ फर्केर आउँदा घरको माहौल अर्कै थियो। घर छिमेकीहरू आँगनमा थिए। आउने जाने क्रम चलिरहेको थियो। के भो भनेर बसन्तीलाई पीर पर्न थाल्यो। छेउमै पुग्दा देखिन् सासूको मृतदेह बाहिर ल्याइँदै थियो। बिस्तारै आँखा रसाउँदै आए। त्यो रोदनमय वातावरणमा उनी पनि बिलाइन्। दर्शक तथा श्रोतावृन्द, लागौं कथाकार भावना क्षितिजज्यूद्वारा लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक आमा। कथाकार भावना क्षितिज। उमेरै त्यस्तै थियो, राम्रो भए पनि नराम्रो बुझ्ने, सही बाटो देखाए पनि गलत देख्ने। यो समस्या नितिनको मात्र होइन, यो उमेर समूहका सबैको हो। यो कुरा नितिनकी आमा सावित्राले पनि बुझेकी थिइन्। पछिल्लो समयमा नितिनमा निकै परिवर्तन देखेर आमा चिन्तित थिइन्। केही गरी सतमार्गमा आउँछ कि भनेर अनेक प्रयत्न गर्थिन्, तर छोराको बानी व्यवहार झन्झन बिग्रँदै गयो। माया प्रेमले झन्झन बिग्रँदै गएको छोराको हालत देखेर सावित्रीलाई निकै रिस उठ्यो। बाबु, तँलाई मायाले भनेको लाग्दैन होइन? आमाको रिस शिखरमा चढ्यो। आँगन बढार्दै गरेको कुचोले नै हिर्काई। कति भन्छु तिनको सङ्गत नगर, कुलतमा नफस भनेर त झन्झन गर्ने। सावित्रीको रिस मरेको थिएन। पुनः हिर्काउने प्रयत्न गरिन्, तर छक्काएर नितिन उम्कन सफल भयो। नितिन निकै तनावमा थियो। आमाले गरेको गालीले उसको तनाव झन बढायो। बस्दिन तिम्रो घरमा, साँझ बिहान गाली गर्याछ गर्याछ। हिक्क हिक्क आँसु पुछ्दै नितिन घरबाट निस्कियो।
समयसँगै आमाको रिस शान्त हुँदै गयो। रिसाएर गएको छोरा आउला भन्ने आश लागिरह्यो। बाटो हेर्दा हेर्दै दिउँसो बित्यो, घाम डाँडामाथि आइसक्यो, तर सावित्रीका नयन नितिनको बाटोमा नै थिए। मनमा डर अनि छोरा आउने आशा दुवै थिए। जति गाली गरे पनि मैले त्यसरी हान्नु थिएन। मनमा नै सावित्री पश्चातापको आगोमा जल्दै थिइन्। मनमा अनेक शंका उपशंका आइरहेका थिए। कहाँ गयो, के भयो? नितिनको बाटो हेर्दा हेर्दै अन्धकारमा सबै निदाइसकेका थिए, तर सावित्राका नयन अझ उसको बाटो हेर्दै थिए। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक ढोङ। मध्ये सहरको निकै कोलाहलपूर्ण वातावरणमा पनि सौम्य भई नित्य पूजा पाठ गरेको देख्दा ईर्ष्या जाग्यो। कति शान्त, एकछिन काट्न मुस्किल यो वातावरणमा पनि कति शान्त भई पूजापाठ। मन होस् त यस्तो मनमा लाग्थ्यो। झण्डै 2 घण्टाको नित्य पूजापछि बल्ल दर्शन भो। अरे क्षितिजी, कतिखेर आउनुभयो? औपचारिकतासँग जिज्ञासा मेटाउन खोजे। पण्डितजी, ध्यान होस् त हजुरको जस्तो, यस्तो कोलाहल छ, एकछिन काट्न पनि मुस्किल छ। तपाईँ? मेरो कुरा थुन्दै ईश्वरको शरणमा समर्पित हुनुपर्छ, उनले प्रस्टाए। ए कान्छा, चिया लिएर आ। पानीसम्म नपिएर हिँडेको चियाको निकै आश लाग्यो। 2 कप चिया लिएर एकैछिनमा कान्छाको प्रवेश भयो। लडबडाएर टी सहित चियाको गिलास छताछुल्ल भए। त बज्या केही न केही बिगारेकै हुन्छस्। एक चटकन गालामा लगायो। तँलाई कान तान्दै भित्र लगे। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। आजका सम्पूर्ण कथाहरू कथाकार भावना क्षितिजज्यूद्वारा लेखिएका कथाहरू हुन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। साथसाथै आजको भिडियोमा मैले कमेन्ट वाचन र गाउँखाने कथा प्रस्तुत गरिन, भोलिको भिडियोमा अवश्य ल्याउनेछु। कृपया कमेन्टमा उल्लेख गर्नुहोला तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हालसालै नेपाल सरकारले बन्द गरेको विभिन्न सामाजिक सञ्जालहरू चाँडोभन्दा चाँडो फुकुवा होस् भनी कामना गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई